मेरो गीत सबै व्यङ्ग्यात्मक छन्। धेरै व्यङ्ग्य गर्दा गर्दा यो पनि अलिक बढी व्यङ्ग्य गरेर गीत पनि आएको थियो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भन्ने गरी। यो गीतमा मैले विशुद्ध व्यङ्ग्य गरेका छु। त्यो कुनै पनि पुगिरहेको हिसाबले कुनै पनि पार्टीको समर्थन, कुनै पनि पार्टीको विरोध गरेकै छैन। मैले मेरो हजुरबाका पालादेखि मैले जे जे भोग्दै आइरहेको, हामीले जे जे भोग्दै आइरहेका छौँ त्यही गीतलाई मैले एउटा बताउन चाहेको थिएँ, सन्देश दिन चाहेको थिएँ, व्यङ्ग्य गर्न चाहेको थिएँ। हाम्रा गाउँको एउटा भाइ थाई शिक्षकमा लाग्यो, थाई शिक्षक बन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। अझ सबैले ए कान्छा अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गाउँको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर खनायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। अझ मैले ट्राफिक लाइटका कुरा पनि गरेको थिएँ, म आउँदा आउँदा पनि यहाँ 15 मिनट जाममा पऱ्यो। हेर्नु, यहाँ ट्राफिक लाइट भइदिएको भएदेखि यो दुःख गर्नै पर्दैन, धुलो पनि कम उठ्थ्यो होला हजुर। उहाँ सिटी बजाएको बजा हुन्छ, कसैले सुनेकै छैन। हेर्नुहोस्।
अब बेस्ट बस्नेत सर।
मलाई चाहिँ धेरै बोल्न भएको छैन, एकदम छोटो प्रोग्राम गर्ने भन्ने कुरा छ, त्यस कारणले धेरै बोल्दिनँ। मलाई चाहिँ एउटा कुरा यो धुलो देखेपछि चाहिँ देश सम्झेर अहिले पशुपति दाइले भन्नुभएको थियो नि, के गीत रे? लुट्न सके लुट कान्छा। अनि मैले बनाएको छु सानो टुक्का, मन पर्यो भने पड्काउनुहोस् है ताली, सबैले ताली है सम्झेर। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, देश डुबाउने नेतालाई बङ्गारामा कुट। यति समस्या छ, कुरै नगर्नुहोस्। हाम्रो चाहिँ दाइको गीतमा चाहिँ ट्राफिकको समस्या, हाम्रो ट्राफिक दाईहरू कसरी बस्नुहुन्छ होला बिहानदेखि बेलुकासम्म। मेरो एकजना ट्राफिक दाई हुनुहुन्छ, एउटा सानो घटना घटेछ अस्ति, सुनाउने हो। उहाँ चाहिँ यहीँ 22 धारा बालाजुको चाहिँ उहाँको ड्युटी, अनि यहीँ चोकमा ड्युटी पर्दो रहेछ। बिहान टक्क बुढीले चाहिँ टकटुक पठाएर आएको, बेलुका जाँदाखेरि पुरा दाईलाई खेदाएछ घरबाट। केस के भएछ थाहा छ? बिहान आउँदा टक्क बनेर आएको, दिनभरि धुलोमा पुरै सेतै भएछ, घरमा आउँदा बुढीले चिन्दैन रहेछ। समस्या यस्तो भएछ है। सानो सायरी भन्छु, वा भनेर साथ दिनुहोस् है। हामी अलि प्रेसरमा कार्यक्रम गर्दैछौँ, किन भन्दाखेरि पानी आइरहेको छ, अझै धेरै कलाकार हुनुहुन्छ। सानो सायरीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस्, हुन्छ? अलि पड्काउनुहोस् न, हुन्छ? ओके। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। पुगेन पुगेन, यति धेरै मान्छेको वावा यति हुँदैन है। ओके। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। दाइ वावा गर्दाखेरि वावा नगर्नुहोस्। दाइले वावा गरेको अगाडिको दाइको घुचुना लागेर दाइ यस्तो रे पुरा दिइरहनु भएको छ यार। अलि पुगेन क्या, अलि अलि पावर चाहियो है। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। ठिक छ है, ठिक छ। ऊ त्यो एकजना दिदीको वावा गर्ने स्टाइल मलाई मन पर्यो। अगाडि बसेर यस्तो रे टक्क कुर्ता सुरुवाल लगाएको नि वावा कस्तो थाहा छ? अलिकति विचार गर्ने होला, वावा गर्दाखेरि धुलो आइरहेछ, स्वात्तै पहला फेरि समस्या हुन्छ, पेटभित्र गएर यत्रो बडा धुलोको गिर्खा बन्यो भने डाक्टरकोमा जानुपर्छ हो। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ है नेपाली हो हाम्रो वीरगाथा। अघि बहिनीको चाहिँ बेला बेला यतापट्टि कालो लाउने बहिनीको एकदम फास्ट रहेछ यो। मोरीहरू मस्किरहेछ मलाई देखेर।
अहिलेदेखि मस्किरहेको छ क्या, तर केही छैन, यहाँ स्टेजमा नि त मस्किरहेको छ नि। पशुपति दाइ फेरि पुरा दिइरहनु भएको छ, केटोले दिइरहेछ भनेर। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ हे नेपाली हो हाम्रो वीरगाथा, रीतिरिवाज कला अनि प्रकृतिको धनी, विश्वलाई चिनाउनु छ हाम्रो देश नेपाल भनी, हाम्रो देश नेपाल भनी। खायो खायो खायो, एकदमै रमाइलो भइरहेछ।
यति त मैले भनिदिइहाल्थेँ नि बुढा, पैसा पकाएको बुढाले आए त कार्यक्रम सञ्चालक बोलिरहेछ भन्ने पारे बुढा। सडकतिर त्यस्तै जात्रा, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस चिठी पुग्छ कोहीले सुन्ने होइन। जब त्यति ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। हो भने सबैको ताली बज्छ ल। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। हे जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। मन परे आफै ताली बज्छ, म त मरेन। धन्यवाद छ। भन्दा अहिले पनि लास्टमा ट्र्याकमा 8 फेले गरिदिनु होला। पानी पर्ला पर्ला जस्तो गरेर झमझम दर्क्यो पानी गाउनु पर्ने हो। झमझम दर्क्यो पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउने थिए, रोदीकी मैयालाई देखेर लास्टबाट ट्र्याक नम्बर 8 फेले गरिदिनु होला।
बेलुका आउँछु म।
म भेटिहाल्छु।
ए बाहिर गर्लफ्रेन्ड तेरो?
ए भिडियो कल हेरेर कुरा गर्ने?
म पनि छ भन्न बेला भेटमा त पाण्डे थुप्रै आएर फेरि
भिडियो कलले गर्लफ्रेन्डले छैन। सुन्नु न मार्सा, त्यो केटीसँग म 4 पल्ट फिल्म हेर्न गइसकेँ।
म पनि छु भन्न। चारचोटि त भिडियो गर्दै भेटिएर
बालाजुमा एकदम मजा आइरहेछ मजा। फिल्म हेर्न जाँदाखेरि अँध्यारोमा मैले 3 पल्ट किस खाइदिएको।
के पनि खाएको मलाई पनि मिलाएर म हानिदिन्छु। म पनि छ भन्न, म पनि छ भन्न, म पनि छ भन्न, साथी छ भन्न।
ए अनुहार हेर्न मन लागेर भिडियो कल पनि हेर्नु।
कस्तो होला यो दियो फेसबुकमा लभ परे
साथीसँग कुरा गर्ने, साथीसँग कुरा गर्नु न।
के भन्ने
केटो दामी भेटेको छ भनिदिनु ल मार्सा।
हो? दामी भनिदिने हो। केटो दामी भेटेको बुढी, ए बुढी, अझ अझ हेर्न फोन राख, फोन राख। ए भगवान, बुढी परिचय अझ ए भगवान,
मार्साको प्रेसर हाई भयो।
तल बेलुका घर आउने त पानी माथि हुने परेको तँलाई अझै हान्नुपर्छ। ए भगवान, राखिसक्यो यसलाई मैले घरवासी जान्न छु। ए भगवान, फेसबुकमा किन यसले राम्रो राम्रो फोटो छानी छानी हाल्थ्यो भने त
मार्सा फिल्म हेर्न 4 पल्ट हेर्न 2 पल्ट मात्रै गएको।
अझ घटाउँछस्, अहिले आएर घटाउँछस्। हे भगवान, हेर्नुहोस् त, आफूलाई परेपछि थाहा भयो, आफूलाई परेपछि थाहा भयो यो सामाजिक सञ्जालले हामीलाई कता डोराइरहेको छ। ल हेर्नुहोस् त, आफ्नै भाउजू आफ्नै दियोरसँग लभ परेको छ, तर थाहा छैन फोटो राम्रो राम्रो हालेको छ, सिन्दुर सिन्दुर पर्यो, सिन्दुर पोते लगाएको फोटो किन हाल्दिनँ भने त कारण यो पो रहेछ त। तैँले के भाउजू भन्ने?
के थाहा अब
ए भगवान, ल हेर त कस्तो आज यो छाती पोलेपछि थाहा
मार्सा क्षमा प्रार्थी छु। अब म यस्तो काम कहिले गर्दैन, म कहिले हेर्दैन।
तेरो अनुहार त म तल आएर यति।
हातमाथि मैले भजन गाउँदा झ्याम झ्याम ताली बजायो भने हजुर भगवान्ले माथिबाट हेरिरहनु भएको छ, बेलुका पूजा गर्नु पर्दैन आज। हे भगवान कै नाममा तीन ताल बजे खैजरी, हातमाथि भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे हातमा, हे भगवान कै बालाजुमै छु। संसार त भयो त मान्छे घुमेका। फेरि पनि सृष्टिकर्ता ब्रह्मा कि, श्री पशुपतिनाथ कि, भगवान विष्णु कि, गुहेश्वरी माता कि। फेरि हात माथि ल। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, पनि मलाई यसै जाति देउराली माग, मलाई यसै जाति देउराली माग, मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 फुलपाती हरि। यति भए त मरे पनि अर्को गइँदैन। फेरि पनि सम्पूर्ण पितृदेवहरू कि, आफ्ना बुवा र आमा कि, सबैभन्दा ठुलो भगवान् आफ्ना बुवा र आमा। हजुर, यत्रो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक साथीहरू कि। ल फेरि हात माथि फेरि। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने राम राम भने तरिन्छ, अवश्य मरिन्छ। सबैले हात माथि, हातबाट पनि अवश्य मरिन्छ राम राम भने मारो, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने अवश्य मरिन्छ राम राम भने तरिन्छ हरि। फेरि पनि पशुपतिनाथ कि जय, सबैको जय होस्। हाँसिरहनु होला, खुसी भइरहनु होला। नमरी बाँच्यो भने फेरि भेट्ने बाचा गर्दै अहिले पनि बिदा चाहन्छु। सबैको हल्ला फेरि 1 2 3। धन्यवाद, धन्यवाद।
धुलोले एकदम समस्या भइरहेछ होइन। अब चाहिँ म के बोल्ने मलाई थाहा छैन। धुलो हेरेर चाहिँ हामी चाहिँ काठमाडौँमा बसेको हो होइन, हामी धुलो मान्डेमा बसिरहेको छौँ। मलाई चाहिँ धेरै बोल्न भएको छैन, एकदम छोटो प्रोग्राम गर्ने भन्ने कुरा छ, त्यस कारणले धेरै बोल्दिनँ। मलाई चाहिँ एउटा कुरा यो धुलो देखेपछि चाहिँ देश सम्झेर अहिले पशुपति दाइले भन्नुभएको थियो नि, के गीत रे, लुट्न सके लुट कान्छा। अनि मैले बनाएको छु सानो टुक्का, मन पर्यो भने पड्काउनुहोस् है ताली, सबैले ताली है सम्झने। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, देश डुबाउने नेतालाई बङ्गारामा कुट।